ल त यहाँनिर हुन्छ बुढी हाम्रो आमाईहरू पनि आउनु भएको छ होस्टेल 3 हेर्न। साँच्चै नै यो होस्टेल 3ले यति बिघ्न क्रेज लिएको छ है। वेभ्स सबैतिर हाउसफुल छ अरे, कस्तो छ। आज चाहिँ होस्टेल 3 हेर्न आएको छु। होपफुली इन्टरटेनमेन्ट दिन्छ होला फुल है, सोचेको जस्तो छ होला, यस्तो छ। यो मुभी पनि आउँदैछ, एन्जिला नेपाली फुटबल कप्तानको बायोपिक, एकदमै यो पनि हेर्ने इच्छा छ है। उताबाट आएपछि यस्तो छ हलको हाउसफुलै होला जस्तो छ आज पनि। भिड बिस्तारो बढ्दैछ होस्टेल 3 को लागि भिड।
टाउकोमा सेतो फेटा बाँध्दैमा आफूलाई दुबईको राजा सम्झिन्छस्? तेरो दुबई जत्रो त मेरो भोजपुरमा पाखो जमिन छ हौ। त्यही गोरु अल्छी लाएर तेरो देशमा आएको।
नमस्ते गर।
छस् 3 दिन त मस्त घुमाउँछस् होला नि। मसँग त क्यास छैन नि फेरि।
शरीरभरि आधा टन सुन लाएर हिँडेको छ, पैसा छैन भन्छ।
अब सरी।
ल आमामामामा यस्तो भिडभाड, बाफ रे बाफ भिडभाड, बाफ रे बाफ होस्टेलको क्रेज यस्तो दामी क्रेज। होस्टेल मुभी हेरेर आइयो है, यति राम्रो बनाएको छ कि होस्टेल मुभी एकदमै मन पर्यो मलाई चाहिँ होइन। अनि डेब्यू मुभी छ धेरैजनाको है, तर कसैको पनि त्यो भनौँ न त्यस्तो खालको त्यो एक्टिङ छैन होइन। यति बवाल। पदमको त झन् अब सिक्किमबाट आएर होइन, युट्युबबाट आएर पदमको त यति बवाल छ एक्टिङ, उसले यतिसँगले त्यो राखिरहेको छ होइन अडियन्सहरूलाई। अन्त कुल बोय हाम्रो आशिष घिमिरे, सबैको होइन, उहाँहरूको चाहिँ सिमरन, हिना नगरकोटी होइन, सम्पूर्णको एक्टिङहरू बवाल छ। अनि स्टोरी वाइज पनि दामी छ एकदम। म चाहिँ रेकमेन्ड गर्छु होस्टेल मुभी, दामी छ साँच्चै नै। यति बुढी बोजूहरूदेखि लिएर सानो सानो नानीहरू पनि आएको थियो होइन। फुल सिट हाउसफुल, अहिले पनि बेलुकाको सो पनि हाउसफुल देखिरहेको थिएँ। हेर्नु जानु होला नजिकैको सिनेमा हलमा होस्टेल मुभी।